कारणले गर्दा भिडियो अन्तिमसम्म हेर्नु होला। अब यसो भन्दा त कति बेला लाग्न सक्छ, ए हावा कुरा गरेर, हावा कुरा नचाहिने कुरा गरेर, जेपाती कुरा गरेर जस्तो पनि लाग्न सक्छ, तर होइन साथीहरू, यो भिडियोमा सिकाइएको टेक्निकबाट, यो भिडियोको प्याटर्नबाट, रिभिजनबाट, टेस्टबाट तपाईँको दिमागमा सबै कुराहरू जस्ता तस्तै छिर्छ भन्ने कुराको म तपाईँलाई पहिले ग्यारेन्टी दिन चाहन्छु है त। अब साथीहरू ढिला नगरिकन आजको विषयवस्तुलाई चाहिँ हामीले अगाडि स्लाइड प्रेजेन्टेसनबाट सेयर गर्छु तपाईँलाई। त्यो कारणले गर्दा अगाडि अब सम्पूर्ण ध्यान चाहिँ तपाईँको अगाडि रहेको डिभाइसको स्क्रिनमा, ल्यापटपको स्क्रिन छ कि मोबाइलको छ तपाईँको होइन, त्यसमा साथीहरू तपाईँले दिनुहोला भन्ने मैले आग्रह गरेँ। र एउटा कपी र पेन पनि लिएर बसेको एकदम राम्रो, ट्रिक चाहिँ लेख्दा एकदम राम्रो हुन्छ र पछि रिभिजन गर्दा त अब त्यो जानिहाल्ने कुरा भयो। र साथीहरू अर्को नोटिस पनि म तपाईँलाई दिन्छु है त। अब हाम्रो यो नयाँ क्लास चाहिँ होइन, 1 मन्थको जुन यो मेमोरी पावर कोर्स छ लोकसेवा स्पेसल, त्यो चाहिँ तपाईँको चैतको 10 गतेबाट सुरु हुँदैछ। चैतको 10 गतेबाट सुरु हुने कारणले गर्दा इन्ट्रेस्टेड फर क्लास लेखेर वा इन्ट्रेस्टेड फर चैत लेखेर जुन वाट्सएप नम्बर अगाडि डिस्प्ले भएको छ 9846659796, त्यसमा तपाईँले मेसेज गर्नुहोला है त। र साथीहरू यो कतिले चाहिँ हाम्रो यो के को क्लास यताउता भन्नुहुन्छ, मेमोरी पावर फर लोकसेवा है। तपाईँ सुरुमा चाहिँ मेमोरी पावर टेक्निक सिक्नुहुन्छ, 5-6 दिन 7 दिन जति हामी टेक्निकमा फोकस गराउँछौँ इक्जाम्पल दिएर। अनि त्यसपछि साथीहरू के छ भन्दाखेरि कुन च्याप्टरमा कसरी एप्लाई गराउने, त्यो च्याप्टरमा चाहिँ डिटेल, अब गाह्रो डाटा र तपाईँको मिडियम डाटामा कसरी एप्लाई गराउने, गाह्रो पोइन्ट्स र अलिकति उस पोइन्टमा कसरी गराउने, त्यो सबै चाहिँ तपाईँलाई हामी सिकाउँछौँ। मेन तपाईँ क्लासमा आउँदाखेरि चाहिँ सुरुमा टेक्निक सिक्ने मेन्टालिटीको साथ आउनुपर्छ है। अनि बाँकीमा त अब हाम्रो आर्थिक सर्वेक्षण, जनगणना, संविधान यताउता हामी गरि नै हाल्छौँ होइन, भूगोल सुगोल यताउता के के छ त्यो त हामी गरि नै हाल्छौँ, त्यसमा तपाईँ केही चिन्ता मान्नु परेन। बुदाहरू भयो, ऐनहरू कसरी याद गर्ने लगायतको कुराहरू सबै साथीहरू हुन्छ है हाम्रो क्लासमा चाहिँ, र म्यासेज गर्न सक्नुहुन्छ। अब साथीहरू यो वैज्ञानिक आविष्कारको कुरा गर्दाखेरि आजको टपिकलाई हामीले दुईवटा पार्टमा, पार्ट 1 र पार्ट 2 मा डिभाइड गरेका छौँ। सबभन्दा पहिला पार्ट 1 का केही सूचनाहरू हेरौँ है त। र मेरो एउटा आग्रह साथीहरू है, यो भिडियोहरूलाई चाहिँ कपी गरेर यताउता नराखिदिनु होला है त। राख्नै पऱ्यो भने इजाजत लिएर, पर्मिसन लिएर यसो मलाई मेसेज गर्नु, म भनिहाल्छु, तपाईँहरूलाई दिइहाल्छु राख्न होइन। यत्तिकै चाहिँ नराखिदिनु है साथीहरू, यो मेहनत लाग्छ धेरै यो भिडियोहरू बनाउन, एडिट गर्नु, त्यो कारणले गर्दा त्यो चाहिँ त्यति राम्रो होइन है। ल सबभन्दा पहिला हेरौँ साथीहरू के त भन्दा वासिङ मेसिन। अब वासिङ मेसिनको कुरा छ है त। वासिङ मेसिनको आविष्कारक को भन्दा चार्ल्स स्टोन। अब यो हाम्रो साथीहरू यहाँ युज गरिने टेक्निकलाई के भनिन्छ भन्दाखेरि लिङ्किङ टेक्निक भन्छ कि साथीहरू। ल कपीमा लेख्नुहोस् त, लिङ्किङ, LINKING, linking technique भनिन्छ, त्यहीबाट याद गर्छौँ है। वासिङ मेसिनको त हामीलाई अलरेडी इमेज आउँछ माइन्डमा होइन। वासिङ मसिनलाई साथीहरू कति केजीको स्टोनले हाने मैले भन्दा 40 केजीको स्टोन। वासिङ मेसिनलाई कति केजीको स्टोनले हाने भन्दा 40 केजीको स्टोन। अब 40 केजीको स्टोन चार्ल्स स्टोन हेर्नु त साथीहरू, वासिङ मेसिनलाई कति केजीको स्टोन? 40 केजीको स्टोन, 40 केजीको स्टोन चार्ल्स स्टोन। अब भइ नै हाल्यो होइन, 40 केजीको स्टोनले ड्याम कि ड्याम हानेको कल्पना गर्नु है साथीहरू। त्यो तपाईँको माइन्डमा चाहिँ त्यो पिक्चर खेल्नुपर्छ है मुभी जसरी, जसरी तपाईँ साउथ इन्डियन मुभी हेर्नुहुन्छ, पुरा हिरो यस्तो उडेर आएर हान्दा हुन्छ, हो त्यस्तो खालको इमेज चाहिँ तपाईँको माइन्डमा ल्याउनु पऱ्यो है। वासिङ मेसिनलाई चाहिँ कति केजीको स्टोनले हान्ने भन्दा ड्याम कि ड्याम 40 केजीको स्टोनले। वासिङ मसिनलाई कति केजीको स्टोनले हानेको कल्पना गर्ने, 40 केजीको स्टोनले हान्नु त, 40 केजीको स्टोन वासिङ मेसिन कसले बनाएको? Charles Stone. यसरी साथीहरू याद गरिन्छ है। अर्कोमा जाउँ, रकेट इन्जिन भनेको छ है त। रकेट इन्जिनको आविष्कारक को त भन्दा गेडार्ड अरे। अब यहाँ रकेटको इमेज त तपाईँले पहिले देख्नु भएको छ, रकेट उडेको इमेजिन गर्ने साथीहरू है, तपाईँले रकेट उडेको इमेजिन गर्ने। रकेट उड्दाखेरि रकेटले धुवाँ फाल्छ जेनरली, तर इमेजिन गरौँ के त भन्दा रकेट उड्दाखेरि रकेटले धुवाँको सट्टा के फालिरहेछ भन्दा गेडागोडी फालिरहेछ। ल पुरै गेडागोडीहरू आएको भिजुअलाइज गर्नु। ल गेडागोडी खानुहोस् त नि, मिठै रहेछ, मिठै रहेछ, मिठै रहेछ। रकेट उड्दाखेरि के फालिरहेछ भन्दा गेडागोडी, टनाटन गेडागोडी फालिरहेछ, गेडागोडी खानुहोस् पनि है त। यसरी साथीहरू के त भन्दा लिङ्किङ गर्नु पऱ्यो कि गेडागोडी गेडार्ड भनेर है, यही तरिकाले गर्ने हो। अर्को हेरौँ है साथीहरू, ल प्रिन्टिङ प्रेस भनेको छ। अब प्रिन्टिङ प्रेस भनेको तपाईँको त्यो छाप्ने मेसिन हो, प्रिन्टिङ गर्ने होइन। त्यो कसले बनाएको भन्दा गुटेनबर्गले बनाएको। एउटा प्रिन्टिङ त्यो छाप्ने मेसिन कल्पना गर्ने। अब प्रिन्टिङ मेसिनमाथि के छ भन्दा गु, के छ भन्दा छ्या छ्या छ्या, अन्त गु छ्या भन्दा इमेजिन गर्नु, छ्या नगरौँ होला भन्दा गर्नु केही फरक पर्दैन। प्रिन्टिङ मेसिनमाथि के छ? गु छ। कतिवटा भन्दा 10 होइन, 10जना वर्गको, धनी गरिब अब के के हुन्छ नि समाजमा होइन। प्रिन्टिङ मेसिनमाथि के छ? गु 10 वर्ग है, गु कतिवटा गु भन्दा 10वटा गर्नु त, 1 2 3 4 5 6 7 8 9 10, 10 वर्गको होइन, 10 वर्गका मान्छेको गु 10 वर्ग है। प्रिन्टिङ मेसिनमाथि के छ? गु कति भन्दा 9, 9 होइन 10, 10 वर्गका मान्छेको गु 10 वर्ग। यसरी साथीहरू के त भन्दा यसलाई यसरी हामीले मिलाउने। अर्को हेरौँ डाइनामो। डाइनामोको आविष्कार कसले गरेको? माइकल फाराडेले गरेको। अब माइकललाई साथीहरू माइक भनेर जोड्नु न, डाइनामो र तपाईँको माइकको एसोसिएसन बनाउनु होइन, यो ड्रइङ पनि कपीमा बनाउनु त लेख्दै गर्दा। डाइनामोलाई तपाईँ डाइनामोमा के फिट गरिरहेको छ भन्दा माइक फिट गरिरहेको छ, माइक माइकल भइहाल्यो, फाराडे होइन, यसरी मान्ने। अब जेनेरेटर, अब जेनेरेटरको पनि तपाईँको के त भन्दा माइकल फाराडे छ। अब डाइनामोमा अघि हामीले के भन्यो, माइक फिट गरिएको माइकल भन्यो, त्यस्तै जेनेरेटरमा पनि इमेजिन गर्ने के त भन्दा माइक फिट गरिरहेको छ। वा त्यो जेनेरेटर अन गरेर तपाईँको यता माइकमा बोलिरहेको हुन्छ नि मान्छे, जस्तै कार्यक्रमहरूमा लाइन साइन जान्छ होइन, लोड सेडिङ यताउता भइरहने, अब घोषित रूपमा नभए नि कहिलेकाहीँ नेपालमा काटिरहन्छ। त्यो कारणले गर्दा जेनेरेटरमा उता तपाईँको जेनेरेटर अन गरिरहेको हुन्छ यो कार्यक्रमहरूमा, यता माइकमा बोलिरहेको हुन्छ नि त, जेनेरेटर अन गर्ने माइकमा बोल्ने, लाइन गएपछि त्यस्तै हो होइन, जेनेरेटरको सहारामा माइकमा बोलिरहेको हुन्छ लाइन गयो। त्यो माइकल फाराडे यसरी साथीहरू एसोसिएट गर्न सक्नुहुन्छ है, यहाँ ड्रइङ पनि बनाउनु होला। अर्को हेर्नुहोस् पेन्डुलम, पेन्डुलम घडी कसले को आविष्कारक को त भन्दा क्रिस्चियन हाइजेन्स भनेको छ। अब पेन्डुलम भनेको यस्तो भयो होइन। अब पेन्डुलम घडीको तपाईँको मुनिको छन्, पेन्डुलम घडी तपाईँको माथि राखिन्छ, अलि हाई ठाउँमा राखिन्छ हाइजेन्स त्यसमा। अर्को कुरा तपाईँको पेन्डुलम घडीको मुनिको छन् क्रिस्चियन। यहाँ हेर्नु त साथीहरू यो जुन यहाँ महानुभाव हुनुहुन्छ होइन, यो क्रुसबाट उहाँ क्रिस्चियन भन्न सकिन्छ अहिलेको लागि होइन। पेन्डुलम घडीको मुनिको हुनुहुन्छ क्रिस्चियन, क्रिस्चियनले के गर्दैछन्, हाई गर्दैछ, इमेजिन गर्नु। पेन्डुलम घडीको मुनिको छन् Christian, hi hello hi hi hi, क्रिस्चियनले high गर्दै। पेन्डुलम घडीको मुनि कसले भन्दा क्रिस्चियन हुनुहुन्छ एकजना, उहाँले के गर्दै हाई गर्दै, क्रिस्चियन हाइजेन्स, क्रिस्चियन हाइजेन्स। यसरी साथीहरू के त भन्दा मिलाउने, यो तरिकाले मिलाउँ न। अब अर्को हेरौँ घडी, पेन्डुलम भनिदियो भने त्यो भित्ताको त्यो पेन्डुलम इमेजिन गर्नु पर्यो। पेन्डुलम मुनि को रे, हिन्दू, हिन्दू त होइन साथीहरू, को भन्नु त क्रिस्चियन। क्रिस्चियनले के गर्दै, के गर्दै भन्नु साथीहरू, नाच्दै, कहाँ नाच्दै भने हाई गर्दै, क्रिस्चियन हाइजेन्स भयो। अब घडी मात्रै भनिदियो भने तपाईँको घडीको आविष्कारक को त भन्दा एएल ब्रिगेड छ होइन। अब घडी के भयो त भन्दा ए ग्रेडको ल्याएको अल बिग्रियो भनेर मिलाउनु न। घडी कुन ग्रेडको ल्याइयो भन्दा ए ग्रेडको ल्याइयो, अल बिग्रियो, एएल ब्रिगेड है। घडी अब ए ग्रेडको भनेर ल्याइहाल्यो। अब दोकानेहरूले त तपाईँको पसलेहरूले त ए ग्रेडकै भन्छ नि त सामान, कसैले पनि बी ग्रेडको त भन्दैन। घडी ए ग्रेडको ल्याएको अल बिग्रियो, हे धेरै बर्बाद भयो, उडायो सपना सबै घडीले है। घडी कुन ग्रेडको ल्याएको, ए ग्रेडको ल्याएको, अल बिग्रियो, एएल ब्रिगेड है। यसरी साथीहरू के त भन्दा यसलाई मिलाउने ट्रिक लेख्नु है। अर्को हेरौँ, पनडुब्बीको आविष्कार कसले गरेको भन्दाखेरि अब पनडुब्बीको यहाँ इमेज रहन्छ, सबमेरिन है साथीहरू, SUBMARINE भनेर गुगलमा सर्च गर्नु क्लास यो भिडियो पछि। पनडुब्बीको आविष्कार कसले गरेको, साइमन लेकले गरेको। अब पनडुब्बीलाई यहाँ डुबी मिलाउँ न, कहाँ डुब्छन् मान्छे भन्दा लेकमा डुब्ने त हो नि होइन। डुबी कहाँ डुबी भन्दा लेकमा, अब तालमा डुब्ने भन्दा यो इमेज हो नि त। डुबी कहाँ डुबी भन्दा लेक, लेकबाट साइमन लेक है। यसरी साथीहरू मिलाउने है त। डुबी बचाऊ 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 भन्दै भन्दै डुबी, कहाँ डुबी भन्दा लेकमा है, लेकबाट साइमन लेक, यसरी मिलाउनुहोस्। अब अर्को हेरौँ न, प्रोजेक्टर। अब प्रोजेक्टर कसले बनाएको भन्दा एडिसनले बनाएको हो होइन। लाउड स्पिकर पनि कसले बनाएको भन्दा एडिसनले बनाएको। अब एउटा कुरा हामीले विचार गर्नुपर्छ साथीहरू, प्रोजेक्टर यत्तिकै चल्दैन, यत्तिकै चल्छ चल्दैन नि त, कहीँ न कहीँ त त्यसलाई जोड्नुपर्छ नि त। जोड्ने भनेको के हो, एडिसन होइन। प्रोजेक्टर यत्तिकै त चल्दैन नि त, तपाईँ ल्यापटपमा जोड्नुपर्छ, अब प्लगमा जोड्नुपर्छ, कता कता जोड्नुपर्छ, भित्तामा जोड्नुपर्ने होइन, पोजिसन मिलाउनु पर्छ। प्रोजेक्टर यत्तिकै त चल्दैन नि त, हामीले के गर्नुपर्छ, त्यसलाई कहीँ न कहीँ भयो भने जोड्नुपर्छ। जोड्नेलाई इङ्ग्लिसमा के भनिन्छ, एडिसन गर्ने। प्रोजेक्टरलाई के गर्नुपर्छ भन्दाखेरि एडिसन गर्नुपर्छ, कुरा त्यही हो होइन। अब लाउड स्पिकर छ, एउटा स्पिकर इमेजिन गर्नु, स्पिकरमाथि तपाईँको के इमेजिन गर्ने भन्दा प्लस साइन इमेजिन गर्ने। स्पिकरमाथि कुन साइन छ, प्लस साइन। अब प्लस भनेको त एडिसनै हो। यहाँबाट पनि साथीहरू के त भन्दा थोमस अल्भा एडिसन, यसलाई एडिसन साइन छ है। प्रोजेक्टरलाई कहीँ न कहीँ जोड्नु त साथीहरू इमेजिनेसनमा, प्रोजेक्टर एउटा कल्पना गर्ने, त्यसलाई त्यो ल्यापटपमा जोड्नु पहिला एचडिएमआई केबलबाट, अनि एक ठाउँ जोड्नु त। प्रोजेक्टरलाई के गर्यो, एडिसन गरियो नि त, थोमस अल्भा एडिसन। अब लाउड स्पिकर इमेजिन गर्ने, एउटा स्पिकर इमेजिन गर्ने, त्यसमाथि पनि तपाईँको एडिसन सिम्बल इमेजिन गर्ने त है, सिम्बल इमेजिन गर्ने एडिसन, थोमस अल्भा एडिसन, यसरी जाने है साथी। अब अर्को हेरौँ, कोडाक फिल्म भनेको छ। कोडाक फिल्मको आविष्कारक को त भन्दा जर्ज इस्टम्यान भनेको छ। अब कोडाक फिल्मलाई तपाईँको यहाँ मैले कोदोको फिल्म भनेर बनाइदिएको छु है साथीहरू। कोदोको रक्सी भनेको त सुनेकै हो, अब कोदोको फिल्म पनि नयाँ सुन्नुभयो होला। कोदोको फिल्म तपाईँको कहाँको मान्छेले बनाएको छ भन्दा पूर्वको मान्छेले बनाएको छ भन्ने क्या। कोदोको फिल्म कहाँको मान्छेले बनायो भन्दा वेस्टको म्यानले होइन, इस्टको म्यानले होइन। अब वेस्टको म्यानले गहुँको फिल्म बनायो होला, अब तपाईँको यता दक्षिणतिरको म्यानले के अरे धानको फिल्म बनायो होला, उत्तरतिरकोले फापर जौको बनायो होला। अब कोदाको फिल्म कहाँको म्यानले बनायो भन्दा इस्टको म्यानले, इस्ट भनेको पूर्व होइन। कोदोको फिल्म कहाँको म्यानले भन्दाखेरि इस्टको म्यानले। अब इस्टम्यानबाट जर्ज इस्टम्यान भन्न सकिन्छ, कोदोको फिल्म इस्टको म्यानले बनायो भने ट्रिक लेख्नु है साथीहरू, कपीमा लेख्नु त ट्रिकलाई। अब हेरौँ माइक्रोफोन। अब माइक्रोफोन तपाईँको कसले आविष्कार गरेको भन्दा एमिल ओर्लिनर भनेको छ। त्यो ओर्लिनर भन्ने शब्दलाई अलिकति युज गर्नु त, ओर्लिनर।
अब माइक्रोफोन यस्तो नै भयो साथीहरू होइन, माइक्रोफोन माइकमा गीत गाइरहेको छ नि साथीहरू, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। माइक्रोफोन लिएर तपाईँको एकजना महिला के गर्दैछ भन्दा ओर्लिँदैछ नि त, ओर्लिने काम गर्दैछ नि त। ल अन्त अब यहाँ तपाईँको माथिबाट तल आउने कामलाई त ओर्लिने नै भन्छ के अरे होइन। माइक्रोफोनबाट तपाईँको गीत गाउँदै के त भन्दा ओर्लिने होइन, माथिबाट आएर तल पुरा अडियन्सहरूले हुटिङ गरिरहेको छ नि। माइक्रोफोनबाट के त भन्दा माथिबाट गीत गाउँदै ओर्लिने, मेरो यो प्रेम पत्र, मेरो यो प्रेम पत्र, माइक्रोफोन मात्र म हातमा लिएर ओर्लिँदैछु, ओर्लिने काम भइरहेछ मेरो। माइक्रोफोन हातमा लिएर ओर्लिँदै गरेको ओर्लिने काम भएको इमेजिन गर्ने। ओर्लिनेबाट एमिल ओर्लिनर। अब यो अगाडिको एमिल पनि याद गर्नु पर्यो भने माथि मिल, माथि चाहिँ राइस मिल पनि छ भनेर याद गर्नु सकिन्छ। माथि के अरे माइक्रोफोन लिएर कहाँ भन्दा मिलबाट तल ओर्लिने काम, ओर्लिने क्रममा तल आएको भनेर मिलाउँदा नि हुन्छ। जे पनि ओर्लिने भन्ने शब्द चाहिँ आउनु पर्यो है, यो अनुसारको तपाईँले भिजुअलाइज चाहिँ गर्नु पर्यो। अर्को हेरौँ, अब रेफ्रिजरेटर कसले बनाएको भन्दा ओलिभर भन्ने कुरा छ होइन। अब रेफ्रिजरेटर याद गर्नु सकिहाल्नुहुन्छ। रेफ्रिजरेटरको ढोका खोलेर को आउनुभयो? ओलिभा आउनु, ओली होइन, ओलीबाट ओलिभर भइहाल्यो। रेफ्रिजरेटरको ढोका खोलेर को आउनुभयो? ए ओलिभर आउनुभयो है। रेफ्रिजरेटरको फर्स्ट ब्लु प्रिन्ट कसले निकालेको? ओलिभरले। त्यो आधारमा अब तपाईँको किताबमा अलिक फरक फरक पनि होला, त्यो छ भने त हेर्नु होला होइन। रेफ्रिजरेटरको फर्स्ट ब्लु प्रिन्ट निकाल्ने ओलिभरले होइन। रेफ्रिजरेटरबाट को आएको भन्दा ओली आएको इमेजिन गर्ने, ढोका खोलेर को आउनु? ओली आउनु, ओलीबाट ओलिभर भइहाल्यो होइन। अब अर्को हेरौँ त ल, प्रेसर कुकर। अब प्रेसर कुकरको आविष्कारक को त भन्दा डेनिस पपिन भनेको छ होइन। प्रेसर कुकर इमेजिन गर्ने, डेनिसलाई मैले डान्स बनाएँ साथी। प्रेसर कुकरमाथि के गर्दै भन्दा डान्स गर्दैछ होइन। कसले डान्स गर्दैछ भन्दा पप्पीले। यो इमेजिन गर्नु त पुरा डान्स गर्नु। प्रेसर कुकरमाथि के त भन्दा डान्स गर्दैछ, को डान्स गर्दैछ भन्दा पप्पी, डान्स पप्पी डेनिस पपिन है। प्रेसर कुकरमाथि के त भन्दा डान्स गर्दैछ, को डान्स गर्दैछ भन्दा puppy, Denis Papin, Denis Papin. Pressure कुकरमाथि dance गर्दै puppy, dance puppy, Denis Papin. यसरी साथीहरू के त भन्दा मिलाउने यसलाई। अब अर्को हेरौँ है त, मेसिन गन। मेसिन गनको तपाईँको आविष्कारक को त भन्दा आर गेटलिङ भनेको छ। अब आरलाई आरबाट आरइडी रेड बनाउनु होइन, गेटलिङ भने त गेट भइहाल्यो। अब मेसिन गन यहाँ त यो फोटोमा एउटा मात्रै छ, तर तपाईँ इमेजिन गर्दा के इमेजिन गर्नु भन्दा 1 लाखवटा मेसिन गन गर्नु त, 1 2 3 4 गर्दै गर्दै 1 लाख, 1 लाखवटा मेसिन गन कहाँ छ भन्दा रातो गेटमा राखिया छ, रातो डोरी सिरैमा भने जस्तै 1 लाखवटा मेसिन गन कहाँ त भन्दा रातो गेटमा सर। मेसिन गन कहाँ छ भन्दा रातो गेटमा छ, रातो गेट are Gatling है। यसरी साथीहरू के त भन्दा यसलाई हामीले मिलाउन सकिन्छ। अब यो तरिकाले यसलाई के गर्नु पर्यो, लिङ्क चाहिँ गर्नु पर्यो है। अब अर्को हेर्नु है त, थर्मोमिटर। अब थर्मोमिटर कहाँ कसले आविष्कार गरेको? Galileo Galilei. Thermometer तपाईँको केमा फालेको इमेजिन गर्ने भन्दा गल्ली गल्लीमा फालेको। थर्मोमिटर कहाँ छ भन्दा गल्ली गल्लीमा, पुरै इमेजिन गरौँ त, यो गल्ली अगाडि हेर्नु त, थर्मोमिटर कहाँ भन्दा गल्ली गल्लीमा है। मेरी माया डल्ली डल्ली हिँड्नुपर्ने हल्ली हल्ली, मेरी मायाको नखराको चर्चा गल्ली गल्ली भने जस्तै थर्मोमिटर कहाँ भन्दा गल्ली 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 गल्ली, ग्यालिलियो ग्यालिली ग्यालिलियो ग्यालिली। यसरी साथीहरू के त भन्दा यसलाई म्याच गर्ने त, लिङ्क गर्ने, यसरी गर्नुपर्छ। अर्को हेरौँ फोटोग्राफ। फोटोग्राफको आविष्कारक को त भन्दा लुई डेगुरे भनेको छ। लुईलाई ली भनेर बनाउनु, डेगुरेलाई दगुरे हो नि त साथीहरू। यहाँ फोटो लिनु, फोटोग्राफ। सपोज साथीहरू के छ भन्दा मसँग एउटा कागज छ अगाडि, यो फोटोग्राफ चाहिँ के त भन्दा लिएर दगुरे म, इमेजिन गर्नु, दौडिनु साथी, मजाले दौडिन्छ है। अब तपाईँले यादै भएन भने साथीहरू अलिअलि एक्सपेरिमेन्ट गर्न सकिन्छ है। फोटोग्राफ लिने दगुर्ने होइन, लिएर दगुरे हेर्नुहोस् है, लुई डेगुरे, फोटोग्राफ लि म दगुरे दगुरे दगुरे, म त दगुरे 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 दगुरे, म त दगुरे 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 दगुरे, म त दगुरे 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 दगुरे। फोटोग्राफ लि म दगुरे है, लि दगुरे लुई डेगुरे, यसरी यसलाई मिलाउनु पर्यो। अब अर्को हेरौँ है त, ग्यास इन्जिन। अब ग्यास इन्जिन कसले बनाएको? डायमलरले। अब ग्यास इमेजिन गर्नु सिलिन्डर, त्यसमाथि डायमन्ड इमेजिन गर्नुहोस्, पुरा हिरा टल्केको इमेजिन गर्ने होइन। ग्यास इन्जिनमाथि के छ? डायमन्ड छ, डायमन्ड पुरै टलक्क टल्किएको होइन, कालो टोपी भातगाउली मेरो सिरैमा टल्केको भने जस्तै ग्यास इन्जिनमाथि के टल्केको? डायमन्ड टल्केको, डायमन्ड डायमलर, यसरी मिलाउने है, इमेजिन गर्नु है साथीहरू। अब अर्को हेर्नुहोस्, इलेक्ट्रिक मोटर। अब इलेक्ट्रिक मोटरको आविष्कारक को त भन्दा निकोला टेस्ला। अब इलेक्ट्रिक मोटर अहिले त मलाई थाहा नै छ होइन, इभी गाडी यताउता चलिरहेकै छन्। इलेक्ट्रिक मोटर निकाल्यो त्यसले, निकोला निकाल्यो, टेस्ला त्यसले, इलेक्ट्रिक मोटर निकाल्यो त्यसले, अब त्यो छ होला त्योसँग निकाल्यो, इलेक्ट्रिक मोटर निकाल्यो त्यसले, निकाल्यो त्यसले, निकाल्यो त्यसले, निकाल्यो त्यसले है। इलेक्ट्रिक मोटर निकाल्यो त्यसले, निकोला टेस्ला निकाल्यो त्यसले, यसरी मिलाउने। इलेक्ट्रिक मोटर निकाल्यो त्यसले है, यो लेख्नु है। अब।
अब अर्को हेर्नु साथीहरू के त भन्दा मोटर कार। मोटर कार चाहिँ कसले बनाएको? Henry Ford. अब इलेक्ट्रिक मोटर भनिदियो भने राख्यो होइन कि निकाल्यो, त्यसले निकाल्यो होइन, निकोला टेस्ला। मोटर कार भनिदियो भने तपाईँको फोर्ड कम्पनीको कार, सुन्नेको कुरा पनि होला होइन, यदि सुन्नु भएको थिएन भने अगाडिको हेनरी पनि मान्ने हो भने जस्तै एउटा मोटर कार इमेजिन गर्नु, बाहिरतिर गएर कार इमेजिन गर्नु होइन, बाटोतिर हिँड्ने त्यो कारलाई चाहिँ के त भन्दाखेरि कुखुराहरू भएर के अब पोथी भएर होइन, कुखुरा पोथी हेनहरू गएर तपाईँको तोडफोड गरेको होइन। नेपालमा त आन्दोलन गर्ने चलन छ गरे है, इमेजिन गर्नु त मोटर कारलाई कसले घेरा हाने? हेनले। अनि हेनले के गर्यो भन्दा लात्तै लात्तैले तपाईँको तोडफोड गर्दैन, गर्दै साथीहरू के त भन्दा पुरै त्यो ठुङ्गेर लात्तै लात्तैले हानेर पहेँटै पहेँटाले तोडफोड 3-4 घन्टा लगाएर तोडफोड गरेको, पुरै वरिपरि तपाईँको प्वाखै प्वाख पहेँटै पहेँटा होइन, अब के के भएको फोरै फोहोर भएको। इमेजिन गर्नु त मोटर कारलाई कसले भन्दा हेनले चाहिँ तोडफोड गरेको, हेनरी फोर्ड। यसरी के त भन्दा यसको मुभी बनाउने है माइन्ड बिस्तारै। ल यसरी चाहिँ के त भन्दा मिलाउनु होला। अब सिमेन्टको आविष्कार कसले गरेको भन्दा एसपिडिनले गरेको। सिमेन्टको बोरा इमेजिन गर्ने, सिमेन्टको बोरामाथि को त भन्दा पुलिसको एस।